युट्युबले 1 फेब्रुअरी 2027बाट जुन अपडेट गर्न गइरहेको छ मोनेटाइजेसन रिलेटेड, यसले गर्दा पुराना क्रिएटरलाई यसले असर गर्छ कि नै वा सर्ट्स क्रिएटरलाई बढी असर गर्ने हो कि लङ क्रिएटरलाई बढी असर गर्ने हो, यस्तो खालको जिज्ञासा धेरै साथीहरूको मनमा छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर जुन अहिले रिसेन्टली यो अपडेट आउनेवाला छ त्यसले सर्ट्स क्रिएटरलाई कस्तो तरिकाबाट इफेक्ट पार्नेछ र लङ क्रिएटरले लङ भिडियोहरू बनाइरहेका छन् भने उनीहरूलाई यसले कस्तो खालको इफेक्ट पार्छ सबै जानकारी सेयर गर्नेछु। यदि तपाईँले पनि मोनेटाइजेसनको यो अपडेटको बारेमा डिटेलमा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब नर्मली त तपाईँलाई थाहा छ होला मोनेटाइजेसनको पुरानो रुल के थियो भने अहिलेसम्मको रिसेन्ट सिचुएसनमा भन्ने हो भने यदि तपाईँले युट्युबमा काम गरेर लास्ट 365 डेमा तपाईँको च्यानलमा 1000 सब्सक्राइबर गेन गर्न सक्नुभयो र साथसाथै तपाईँले आफ्नो च्यानलमा 4000 घन्टाको वाच टाइम पुरा गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँको च्यानल मोनेटाइज हुन्थ्यो। यदि तपाईँले सर्ट्स भिडियो जेनेरेट गरेर आफ्नो च्यानल मोनेटाइज गर्न खोज्नु भएको थियो भने त्यस्तो अवस्थामा क्राइटेरिया थोरै फरक थियो। तपाईँले बनाएका सर्ट्स भिडियोहरूमा भनेपछि 1000 सब्सक्राइबर त रिक्वायरमेन्ट थियो, साथसाथै लास्ट 90 डेजमा तपाईँले मिनिमम 3टा भिडियो अपलोड गरेको हुनुपर्थ्यो सर्ट्स भिडियो, र तपाईँले अपलोड गरेका लगभग सबै सर्ट्स भिडियोबाट काउन्ट गर्दाखेरि 10 मिलियन भ्युज तपाईँले गेन गर्न सक्नुभयो भने 90 डेजमा तपाईँको च्यानल मोनेटाइज हुन्थ्यो। र एकपटक मोनेटाइज भइसकेपछि तपाईँले रेगुलर रूपमा जसरी सर्ट्स भिडियो राख्नुहुन्थ्यो त्यसै अनुसार सर्ट्स राखिरहँदाखेरि तपाईँको च्यानलले रेगुलर इन्कम गर्थ्यो र युट्युबले तपाईँको खातामा पैसा पठाइदिन्थ्यो। अब जुन यो अपडेट आउनेवाला छ नि 1 फेब्रुअरी 2027बाट, यसले भने पुरै चेन्ज गर्नेवाला छ। सबैभन्दा ठुलो चेन्जेस सर्ट्स क्रिएटरको लागि आउनेवाला छ। यो किनभने नर्मल्ली लङ भिडियो जेनेरेट गर्ने क्रिएटरलाई यसले त्यति ठुलो असर पार्दैन, तर जस्तै तपाईँले स्टार्टिङको चरणमा अहिलेको रिसेन्ट मोनेटाइजेसनको जुन नयाँ रुल आउनेवाला छ त्यस अनुसार लास्ट 365 डेमा 1000 सब्सक्राइबरको क्राइटेरिया सेम नै छ। पछि तपाईँले त्यो पुरा गरेसँगै तपाईँले लास्ट 365 डेमा 8000 आवरको वाच टाइम पुरा गर्नुपर्ने भएको छ लङ क्रिएटरको लागि। भनेपछि तपाईँले पहिले 4000 आवरको वाच टाइम पुरा गर्नुपर्ने हुन्थ्यो भने अब तपाईँले 8000 आवरको वाच टाइम पुरा गर्नुपर्ने हुन्छ। र यदि एकपटक तपाईँले 8000 आवरको वाच टाइम पुरा गर्नुभयो भने त्यसपछि तपाईँको च्यानल मोनेटाइज हुन्छ र तपाईँको च्यानलमा कुनै पनि इस्यु आउँदैन, तपाईँले लगातार मोनेटाइजेसन गरेर इन्कम गर्न सक्नुहुन्छ। भनेपछि तपाईँले बनाएका भिडियोहरूबाट रेभेन्यू जेनेरेट हुनेछ, किनभने त्यो वाच पेज एडबाट तपाईँले रेभेन्यू जेनेरेट गर्ने हो। यदि तपाईँले सर्ट्स भिडियो जेनेरेट गरेर आफ्नो च्यानललाई मोनेटाइज गर्न चाहनुहुन्छ अब आगामी समयमा भनेपछि फेब्रुअरी 1, 2027बाट, त्यस्तो अवस्थामा तपाईँले डबल क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ। तर यहाँनिर सर्ट्स क्रिएटरको लागि एउटा अलिकति अप्ठ्यारो सिचुएसन के राखेको छ भने तपाईँले लास्ट 90 डेजमा बनाएका सर्ट्स भिडियोबाट लगभग 1000 सब्सक्राइबर त तपाईँको च्यानलमा ल्याउनु पर्ने नै हुन्छ। साथसाथै तपाईँले 10 मिलियन नभएर अब 20 मिलियन तपाईँको भ्युज आएको हुनुपर्छ तपाईँकै च्यानलमा तपाईँले रिसेन्टली अपलोड गरिएका सर्ट्स भिडियोहरूबाट। अब यदि तपाईँले यो पुरा गर्न सक्नुभयो भने त्यस्तो अवस्थामा तपाईँको च्यानल मोनेटाइज हुन्छ। तर यहाँनिर अर्को अप्ठ्यारो के छ भने तपाईँको सर्ट्स च्यानल मोनेटाइज भयो र तपाईँले रेगुलर रूपमा काम गरिराख्नु भएको छ, त्यस्तो अवस्थामा फ्युचरमा तपाईँले फेरिबाट लास्ट 90 डेजमा तपाईँले 10 मिलियन भ्युज गेन गर्न सक्नु भएन भने युट्युबले फेरिबाट त्यसलाई रिभ्यू गर्छ। 10 मिलियन भ्युज गेन भएनन् अब लास्ट 90 डेजमा भने त्यस्तो अवस्थामा तपाईँको च्यानलबाट जति पनि इन्कम तपाईँले गर्नुभएको छ त्यो सबै इन्कम तपाईँको एडसेन्स एकाउन्टमा युट्युबले पठाइदिन्न। भनेपछि तपाईँको च्यानल डिमोनेटाइज हुँदैन सर्ट्स यदि तपाईँले 10 मिलियन पुरा गर्न सक्नु भएन भने। तर 10 मिलियन पुरा नगर्दाखेरि तपाईँले त्यसबाट जति पनि इन्कम गर्नुभएको छ, मान्नुहोस् 9 मिलियन भ्युज आएको रहेछ र तपाईँको इन्कम राम्रै भएको रहेछ त्यहाँनिर, त्यस्तो अवस्थामा त्यो इन्कम युट्युबले एडसेन्सको थ्रु तपाईँको ब्याङ्क खातामा पठाउँदैन। भनेपछि अब यहाँनिर के हुने भयो भने फेरिबाट तपाईँले मेहनत गरेर अर्को पटक लास्ट 90 डेजमा तपाईँले 10 मिलियन भ्युज गेन गर्न सक्नुभयो भने त्यस्तो अवस्थामा फेरिबाट पुरानो जति पनि पैसा तपाईँको ब्याङ्क खातामा जाँदैन, त्यो होल्ड भएर बसेको हुन्छ, नयाँसित जोडेर उसले पठाइदिने गर्छ। तर यदि तपाईँले पुरा गर्न सक्नु भएन भने त्यस्तो अवस्थामा त्यो सबै होल्डमा नै रहन्छ र तपाईँले कहिले पनि त्यो पैसा रिसिभ गर्न सक्नुहुन्न। भनेपछि लास्ट 90 डेजमा प्रत्येक पटक तपाईँले सर्ट्स जेनेरेट गरेर आफ्नो च्यानलमा अपलोड गर्नुहुन्छ भने तपाईँले 10 मिलियन भ्युज गेन गर्न कम्पलसरी बनाइएको छ, जसले गर्दा सर्ट्स क्रिएटरहरूलाई यसले अप्ठ्यारो पार्ने भएको छ। तर लङ क्रिएटरको लागि भने यस्तो कुनै पनि अप्ठ्यारो छैन। भनेपछि मान्नुहोस् तपाईँ एउटा लङ क्रिएटर हुनुहुन्छ, एकपटक च्यानल मोनेटाइज भयो, त्यसपछि तपाईँले रेगुलर रूपमा काम गर्दै जानुहोस्, तपाईँको कम भ्युज आए पनि फरक परेन। भनेपछि तपाईँको च्यानलमा जति इन्कम भइरहेको छ त्यो युट्युबले तपाईँको ब्याङ्क खातामा पठाइदिन्छ एडसेन्सको थ्रु। तर सर्ट्स क्रिएटरको लागि प्रत्येक महिना अथवा 90 डेजमा एकपटक रिभ्यू गर्छ र 10 मिलियन भ्युज पुगेको छैन भने त्यस्तो अवस्थामा त्यो च्यानलले आफूले इन्कम जति पनि जेनेरेट गरेको छ एडसेन्सको थ्रु ब्याङ्क खातामा आउने छैन, त्यो होल्ड भएर बस्छ, पछि उसले पठाउनेछ। अब कतिपय साथीहरूले क्वेसन के गर्नुभएको छ भने यहाँनिर पुराना जति पनि क्रिएटर छन् तिनीहरूको मोनेटाइजेसनमा यसले असर पार्छ कि नै भनेर सोध्नुभएको छ। यदि तपाईँ लङ भिडियो क्रिएटर हुनुहुन्छ भने तपाईँलाई असर पर्दैन, तपाईँले रेगुलर रूपमा मोनेटाइज गरेर आफ्नो च्यानल चलाउन सक्नुहुन्छ। तर तपाईँ यदि सर्ट्स भिडियो क्रिएटर हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँलाई असर पर्ने भएको छ। भनेपछि आगामी समयमा तपाईँले पनि फेब्रुअरी 1, 2027 पछि सर्ट्स भिडियो तपाईँले अपलोड गरिराख्नुहुन्छ भने तपाईँले एप्रोक्सिमेटली 90 डेजमा, प्रत्येक 90 डेजमा तपाईँले 10 मिलियन भ्युज पुरा गरेको हुनुपर्छ, नत्र भने तपाईँले गरेको अर्निङ युट्युबले एडसेन्सको थ्रु तपाईँको ब्याङ्क खातामा पठाउँदैन। तर एउटा फाइदा भनेको के छ भने तपाईँले गरेको अर्निङ होल्डमा रहन्छ र जुन बेलामा तपाईँले त्यो क्राइटेरिया पुरा गर्नुहुन्छ भनेपछि 90 डेजमा 10 मिलियन भ्युज गेन गर्नुहुन्छ, त्यसपछि युट्युबले त्यो क्यालकुलेट गरेर तपाईँको ब्याङ्क खातामा पठाइदिन्छ। त्यसैले गर्दा अब आगामी समयमा जुन सर्ट्स क्रिएटर छन्, ओल्ड सर्ट्स क्रिएटर भए पनि नयाँ सर्ट्स क्रिएटर भए पनि सबैलाई यसले इफेक्ट पार्ने भएको छ। तर लङ भिडियो तपाईँले बनाउनुहुन्थ्यो भने त्यस्तो अवस्थामा पनि यसले तपाईँलाई कुनै पनि फरक पार्दैन। अब आगामी समयमा अलिकति एक्टिभ भएर काम गर्न जरुरी छ। नेपालबाट सर्ट्समा भ्यू ल्याउन अलिकति गाह्रो नै हुन्छ। अलिकति चलेका च्यानलहरूले त्यो पोसिबली ल्याउन पनि सक्छन्, तर जुन च्यानलहरू न्यू छन् तिनीहरूको लागि भने गाह्रो हुने भएको छ। इभन लङ भिडियोमा पनि हामीले 8000 आवरको वाच टाइम पुरा गर्न स्टार्टिङको चरणमा धौधौ नै हुन्छ। त्यसैले गर्दा आगामी समयमा यदि तपाईँले अलिकति स्ट्र्याटेजी बनाएर भिडियो जेनेरेट गर्नु भएन भने त्यस्तो अवस्थामा मलाई लाग्दैन कि तपाईँले सजिलैसँग युट्युबमा आएर युट्युब च्यानललाई मोनेटाइज गरेर इन्कम गर्न सक्नुहुन्छ। त्यसैले गर्दा आजैबाट थोरै फरक किसिमको सोच बनाएर युनिक कन्टेन्ट बनाउने प्रयास गर्नुहोला, ओरिजिनल कन्टेन्टमा ध्यान दिनुहोला। एआई जेनेरेटेड कन्टेन्टदेखि लिएर यस्ता खालका कन्टेन्ट जुन कपी पेस्ट छन् त्यस्ता खालका कन्टेन्टहरूलाई युट्युबले किक आउट गर्दैछ। यस्ता खालका च्यानलहरूलाई अब आगामी समयमा इन्कम गर्ने सम्भावना एकदमै कम हुनेछ। त्यसैले गर्दा आगामी समयमा तपाईँले युट्युबमा आएर इन्कम गर्ने सोच बनाउनु भएको छ भने आफ्नो ओरिजिनल कन्टेन्ट क्रिएट गर्ने प्रयास गर्नुहोला। यही हो साथीहरू आगामी समयमा आउने अपडेट, जस अन्तर्गत पक्कै पनि सर्ट्स क्रिएटरलाई यसले एकदमै धेरै असर पार्नेछ। लङ क्रिएटरको लागि पनि च्यालेन्जिङ चाहिँ भएको छ। आगामी समयमा तपाईँले फरक तरिकाले काम गर्नुहोला। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले मोनेटाइजेसनको यो अपडेटको बारेमा धेरै कुरा राम्रोसँग बुझ्नुभएको छ। कुनै क्वेसन छ भने तलपट्टि कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु होला र आगामी समयमा यस्तै अपडेटेड भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जानुहोला। Thanks for watching this video.